नमस्ते, आज हामी एउटा साह्रै रमाइलो पुरानो कथा सुन्दैछौँ है। यो कथा एउटी सानो नानीको हो। कस्तो नानी? रातो टोपी लगाउने नानी।
ए हो, त्यो रातो टोपीवाली, सबैले सुनेको कथा।
हो नि। कथा यसरी सुरु हुन्छ है त। धेरै समय पहिले एउटा जंगल थियो रे। अनि त्यो जंगलको छेउमा एउटा घरमा एउटी सानी नानी बस्थिन्। कोसँग? आफ्नो आमासँग। उनको नामै थियो सानो रातो टोपी लगाउने केटी, किनभने उनले सधैँ रातो टोपी लगाउँथिन्।
हजुरआमाले बनाइदिएको राम्रो रातो टोपी।
हो त। अनि एक दिन के भयो भने उनको हजुरआमा बिरामी पर्नु भएछ। आमाले भन्नुभयो, नानी हजुरआमालाई सन्चो छैन, तिमी यो ताजा दुध, रोटी अनि अलिकति घिउ लगेर देऊ है त।
बिचारी हजुरआमा। अनि नानी गइन् त?
गइन् नि, झोला बोकेर हिँडिन् हजुरआमाको घरतिर। जंगलको बाटो थियो। अनि बाटोमा कसलाई भेटिन् होला? एउटा ठूलो भोकाएको ब्वाँसो।
ओहो, ब्वाँसो, त्यो त चलाक थियो होला है।
एकदमै। ब्वाँसोले सोध्यो, ए नानी कहाँ जान लागे कि? नानी त सोझी थिइन्। उनले भनिन्, म बिरामी हजुरआमालाई भेट्न जान लागे कि, दुध, रोटी र घिउ लिएर।
लौ, सबै भनिदिन् त।
अनि त्यो धूर्त ब्वाँसोले के सोच्यो होला? उसले भन्यो, ए हेर त नानी, कति राम्रा फूलहरू, हजुरआमालाई टिपेर लैजाऊ न अलिकति।
ए, नानीलाई भुलाउन खोजेको।
हो नि। नानी फूल टिप्न लागिन् अनि ब्वाँसो चाहिँ हतार हतार दौडेर हजुरआमाको घर पुग्यो।
दत्तेरिका, अनि के गर्यो त घर पुगेर?
उसले त नानीको जस्तै मिठो स्वर निकालेर ढोका ढकढक्यायो, हजुरआमा म आएँ भनेर।
अनि हजुरआमाले चिन्नु भएन?
बिरामी हुनुहुन्थ्यो नि त, आवाज अलि फरक लाग्यो होला। तर उहाँले भित्र आऊ नानी भन्नुभयो।
अनि के भयो?
अनि त के थियो, ब्वाँसो स्वाट्ट भित्र पस्यो अनि बिचरी हजुरआमालाई खाइदियो। कस्तो डरलाग्दो!
आम्मै, हजुरआमालाई नै?
हो। त्यसपछि त त्यो ब्वाँसोले हजुरआमाको नाइटी र टोपी लगायो अनि ओछ्यानमा पल्टिएर नानीलाई पो कुर्न थाल्यो।
कस्तो बाठो, नानीलाई पनि खानलाई होला है।
केही बेरमा नानी आइपुगिन्, हातमा राम्रा राम्रा फूलहरू लिएर। ढोका ढकढक्याइन्। ब्वाँसोले फेरि हजुरआमा जस्तै गरेर भन्यो, भित्र आऊ नानी।
नानी भित्र गइन्?
गइन् नि, तर भित्र गएपछि त उनलाई अचम्म लाग्यो, हजुरआमा कस्तो अर्कै देखिनु भएको।
फरक त देखिनुहुन्थ्यो नि, ब्वाँसो पो थियो त।
अनि बल्ल सुरु भयो त्यो कुराकानी। नानीले सोधिन्, हजुरआमा तपाईँको कान कति ठुल्ठुला।
ब्वाँसोले के भन्यो?
तिमीलाई राम्ररी सुन्न नि नानी। फेरि नानीले सोधिन्, हजुरआमा तपाईँको आँखा कति ठुल्ठुला।
तिमीलाई राम्ररी देख्न नि।
हजुरआमा तपाईँको नाक कति ठुलो।
तिमीलाई राम्ररी सुँघ्न नि।
अनि अन्तिममा, हजुरआमा तपाईँको मुख कति ठुलो।
अनि ब्वाँसोले के भन्यो होला? डर लाग्यो है।
ब्वाँसो करायो, तिमीलाई राम्ररी खान नि। यति भन्नासाथ झम्टेर नानीलाई पनि खाइदियो।
नानीलाई पनि। कथा यति नै हो त? कस्तो नरमाइलो अन्त्य।
धेरै पुराना कथाहरूमा यस्तै हुन्थ्यो रे, तर हामीले सुनेको कथामा त यस्तो हुँदैन नि।
ए हो र? कसरी?
किनभने नजिकै जंगलमा को थियो होला? एकजना काठ काट्ने मान्छे, सिकर्मी।
ए, सिकर्मी। अनि?
उनले देखे।
देखे नि।
उनले घरबाट घुर्ने आवाज सुने। यति ठूलो आवाज कसरी आयो भनेर हेर्न गए। भित्र त बुवासो मस्त निदाएको, पेट ढ्याम्म फुलेको।
अनि सिकर्मीले के गरे?
उनले शङ्का गरे अनि बिस्तारै भित्र गएर कैँचीले हो कि खुकुरीले बुवासोको पेट काटे।
ए बाबा, अनि?
अनि पेटभित्रबाट को निस्कियो? पहिला हजुरआमा अनि सानो रातो टोपी लगाउने केटी, दुवैजना सकुशल।
आहा, बचेछन्, कस्तो रमाइलो। अनि ब्वाँसो नि?
त्यसपछि सिकर्मीले बुवासोको पेटमा ठुल्ठुला ढुङ्गा भरेर सिलाइदिए रे। बुवासो बिउजिएर पानी खान इनारमा जाँदा ढुङ्गाको गौरुङ्गोले गर्दा इनारैमा खसेर मर्यो रे।
लौ, ब्वाँसोलाई त ठिकै सजाय पायो।
हो नि। अनि त्यसपछि हजुरआमा, नानी र सिकर्मी सबैजना खुसी भए।
आहा, यो अन्त्य चाहिँ रमाइलो भयो।
हो, यो थियो सानो रातो टोपी लगाउने केटीको कथा। बाटोमा भेटिएको चलाख बुवासो अनि डरलाग्दो क्षण, तर अन्त्यमा उद्धार।
यस्ता कथाहरूले हामीलाई रमाइलो मात्र दिँदैनन्, हैन? धेरै कुरा सिकाउँछन् पनि, जस्तो नचिनेको मान्छेसँग होसियार हुनुपर्छ भन्ने कुरा।
हो नि। अनि आमाले भनेको बाटो छोड्नु हुँदैन भन्ने पनि।
फूल टिप्न अल्मलिनु नभएको भए।
त्यो पनि हो। देखेको कुरा सधैँ साँचो नहुन सक्छ भन्ने पनि देखायो नि, हैन?
हजुरआमा जस्तो देखिए पनि ब्वासो थियो।
साँच्चै हो। एउटा कुरा सोचौँ त, हामीले सानोमा सुनेका यस्ता कति कथाहरू छन्।
छन् नि, धेरै छन्।
अनि यी कथाहरूमा यस्ता केही कुरा लुकेका हुन्छन् कि जुन हामीले पहिले यादै गरेका थिएनौँ, होइन त?
एकदम। जति पटक सुनियो उति नयाँ कुरा भेटिएला जस्तो लाग्छ कहिलेकाहीँ।
हो नि। ल त, आजलाई यति नै गरौँ। फेरि अर्को रमाइलो कथा या कुराकानी लिएर आउँला। नमस्ते।
नमस्ते।